प्रत्येक दिन सरकारलाई ट्याक्स तिरिरहेको हो। ठिक छ, महानगरले भन्छ घना बस्तीमा हुँदैन, कुन ठाउँमा हुन्छ त? बसेर सम्झौता गर्नु पर्यो नि त, त्यसले भन्नु पर्यो कि सिधै 2 वर्षदेखि डोजर लगाइदिने, घर भत्काइदिने, कबारीहरू बस्नु भएन रे काठमाडौँमा, मधेसीहरू बस्नु भएन रे। उसले गम्भीर आरोप छ मधेसी बस्नु भएन, आफै मधेसी भएर मधेसी भएर जुन थालमा खान्छ त्यहीमा पल गर्छ, त्यस्तो घटिया मान्छे हो त्यो।
आफै पनि मधेसी हुनुहुन्छ त। जस्तै उहाँले के अभियान चलाउनु भएको छ भन्दाखेरि आफू महानगरमा आएदेखि नै उहाँले चाहिँ अव्यवस्थित घर टहरा हटाउने, जस्तै यहाँहरूले पनि देख्नुभएको छ फुटपाथ पनि हटाउने। एकछिन प्रश्न पुरा गर्नुहोस्, सुन्नुहोस्, त्यो काम गर्नुभएको छ।
किन हटा सुन्नु,
जस्तै तपाईँहरूले पनि जुन सरकारको सम्पत्तिमा जुन सार्वजनिक सम्पत्ति छन् ती ठाउँहरूमा टहरा बनाएर व्यवसाय सञ्चालन गर्नुभयो भनेर तपाईँहरूलाई त्यो आरोपसहित उहाँहरूले हटाउनु भएको हो।
एउटा टहरा सरकारी सम्पत्तिमा छ भने पहिलामा हटाइदिन्छ। उसले दोग्ला पनि कुरा गर्नु भएन बालेनले। उसले त्यस्तो हो भने हामी तपाईँहरूको मिडियाको अगाडि वार्ता गर्नु पर्यो। एउटा पनि हामी सरकारी जग्गामा छैन, याद गर्नु। त्यसलाई यसबाट 1 अर्ब रुपियाँ चाहियो, 15 करोड रुपियाँ बिहान लिइसकेको छ, उसलाई पार्टी चलाउनले पैसा छैन भनेर यस काममा लागिरहेछ त्यो।
यसमा चाहिँ केन्द्रीय सरकारको के भूमिका होला र?
केन्द्रीय सरकारले त हामीलाई लाइसेन्स दिएछ, प्रत्येक महिना कर तिरिरहेको छु। केन्द्र सरकारले त व्यापार गर्नलाई लाइसेन्स दिनको दिन दिइरहेछ त। केन्द्र सरकारबाट त कहीँ डिस्टर्बै छैन। यो त पर्सनल स्वार्थको लागि गरिबलाई भगाउने। काठमाडौँमा हेर्नुहोस्, पहिला कबारी नबसौ रे, मधेसी भयो रे, यहाँ बस्नु भएन, मधेसीको चेहरा कालो हुन्छ यो देशमा।
त्यो भनाइ कसको? त्यो भनाइ कसको?
त्यो महानगरको हो, महानगरको प्रहरीको हो।
महानगर प्रहरीले।
हो भनेछ कि मेयर साहेबको क्लियर आदेश छ। म भन्छु बालेन, तिमी पनि मधेसी छ, तिमी पनि कालो छ, के तिमी त किन महानगरको मेयर भयो त? ए कोट लगायो, चस्मा लगायो, टोपी लगायो, अलिकति फाउन्ड साउन्ड लगायो, क्रिम लगायो त तिमी राम्रो, हामी नराम्रो? हाम्रो जिउ गनाउँछ तिमीहरूलाई? हामी सफाइकर्मी हो, पैसा दिएर सफाइ गरिरहेछौ, देशलाई ट्याक्स तिरिरहेछौ, लाखौँ युवालाई रोजगार दिइरहेछौ। आज यो देशमा यो रोजगार नहुँदा युवाहरू कहाँ गइरहेछ? विदेश पलायन भइरहेछ। म ग्यारेन्टीको साथ भन्छु, आउने युवा पुस्ताले पनि तपाईँहरूलाई 50,000 रुपियाँ कमाउनु छ भने कबाड व्यवसायीमै तपाईँहरू आउनुहोस्, देशमै 50,000 रुपियाँको रोजगार छ, खाँडी जानु पर्दैन।
आन्दोलन कहिलेसम्म जान्छ यहाँहरूको?
यो आन्दोलन 2 वर्षदेखि हो, तर 2 वर्षदेखि पटक पटक गर्दा यो बालेनले जर्मनको हिटलीको जस्तो गर्यो, मानेन। त्यही भएर यसपालि सोमबारदेखि आज बुधबार भयो, यो कन्टिन्यू हुनेछ जबसम्म हाम्रो माग पुरा हुँदैन, हाम्रो सम्झौता हुँदैन।
बालेन शाहलाई घुँडा टेकेरै छैन तपाईँहरूको?
एकदम होइन, यो गरिबको आन्दोलन हो। गरिबले त जहाँ पनि जितेको छ। हेर्नुहोस् है, गरिब भनेको भुखा पेट हो, कर्ता मर्ता क्या न कर्ता बलम कहानी छ। ऊ यत्कै सक्ने लागेको छ, रोडमै मर्छ अब। त्यो राजु पाण्डेले भन्छ जसरी पनि कबाडी हटाइदिन्छु म। त्यो म भन्छु त्यो राजु पाण्डेलाई, तेरो बाउको हिम्मत छ भने त रोडमा आइज, अहिले आऊ, हामी आएका छौँ, आऊ न त। उसलाई म चुनौती दिन्छु, राजु तिमी नेपाल प्रहरीलाई हटाइदेऊ, तेरो सुरक्षाकर्मी आफै बलियो छ भने त नेपाल प्रहरीको यहाँ किन लिएछ त, किन सहयोग लिएको? तिमी नेपाल प्रहरीले फिर्ता बोलाऊ, तेरो दम छ भने त आफै आइजा, कमान समार, हामी तिमी आम्ने सामने गर। के गरेछ उसले? हाम्रो व्यवसायलाई 200-300 जना भएर नगर प्रहरी जान्छ, त्यो व्यवसाय त एक्लै हुन्छ, त्यहाँ डोजर लिएर जान्छ, ड्याङडुङ भत्काउँछ, टाउको साउको पुटाउँछ, पिट्छ, भाग्छ कि भन्छ। म त्यो राजु पाण्डेले भनेछ, तिमी सुध्रेन भने तिम्रो अफिसमा पनि हाम्रो साथीहरू 200-300 जना यसरी नै छिर्छ, तिमीलाई उठाएर न, तिमीलाई उठाएर अन्त होइन यो बागमती खोलामा लगेर गाडिदिन्छ, याद गर।
नगर प्रहरीले जस्तै उठा गर्ने
म भनिदिन्छु, च्यालेन्ज हो तिमीलाई।
जस्तै यहाँले जस्तै हो तपाईँले च्यालेन्ज गर्नुभयो
उसले किन, उसले जब उसको अधिकार छ भने वार्ता गर्नु पर्यो, बस्नु पर्यो, यहाँ आउनु पर्यो नि त त्यो, होइन?
हो, त्यो महानगर हो, त्यो एकदम महानगरको त गल्ती हो होइन, त्यसलाई हो सुन्नुहोस् न, हो
गल्ती हो भने हामीलाई तपाईँहरू सोध्नुहोस् राजु पाण्डेलाई, तपाईँहरूले वार्तामा नल्याइकन, अरूको उनीहरूको पुरा संवैधानिक अधिकार सुरक्षित नगरिकन तपाईँ किन डोजर हानेको त? वार्ता गर्नुहोस्, बस्नुहोस्, के मिलेन, केही मापदण्ड मिलेन भने मिलाउनुहोस्, के ट्याक्स मिलेन भने मिलाउनुहोस्, के उसको त्यसमा सुधार गर्न लगाउनुहोस्। यसकै प्रत्येक नेपालीको यो काठमाडौँ हो कि होइन? ऊ के भन्छ, काठमाडौँमा मधेसीय बस्नु भएन रे,
कारण रिजन आउनु पर्यो नि त नबस्नुलाई, कारण के छ त्यो पनि हुनु पर्यो।
के कारण के छ भन उसलाई, के बिगारेछ?
के बिगारेको छ त्यहाँनिर, गल्ती के छ, कर तिरेको छैन,
अर्को कुरा उसले भन्छ 2-4वटा कबारी छ यहाँ। म भन्छु त्यो राजु पाण्डेलाई, यत्रो कबारी यहाँ हजारौँ हजारौँ के उसको छोरीको जन्तीमा आएको छ यहाँ कबारीहरू?
मापदण्डमा राख्नु पर्यो।
यहाँले कुरा गर्नुभयो होइन, यहाँहरूको माग जायज पनि छ। यहाँले बोल्ने क्रममा सर
होइन, यो पीडा छ, 2 वर्षको गरिबको पीडा छ सर।
प्लिज तपाईँहरू गएर राजु पाण्डेलाई सोध्नुहोस्, तिमी एक वर्षमा 25 करोड रुपियाँ कसरी कमाइरहेछौ? म भनिदिन्छु, न्यु रोड पार्किङ हटायो 5 करोड, यो डिजिटल मिडियावाला सब बाँडेर भइरहेछ, 7 करोड चाहियो रे, दिएन भने चाइनिजलाई ठिका दिन्छ रे।
जस्तै
त्यो दरबार मार्ग पार्किङ हटाएबाट पैसा आयो रे, बस पार्कबाट पैसा आयो 5 करोड, यो भ्यू टावरबाट 5 करोड रुपियाँ कमिसन नमिलेर त्यो भ्यू टावरमा नाटक ड्रामा यो बालेन र उसको चलेको हेर्नुभयो नि। भ्यू टावर भत्काउँछु, भ्यू टावर भत्काउँछु, भ्यू टावर, ए तिमीहरूको बाउको पर्सनल प्रपर्टी हो भत्काइदिनलाई, अदालतले त न्याय दियो उसलाई। पैसा नदिएर भत्काउँछु, पैसा दिएपछि नभत्काउनु रे। काठमाडौँमा गरिब बस्नु भएन रे, सुकुम्बासी डोजर लगा, कबारीलाई डोजर लगा, मकै पोल्नलाई ठेला उठाइदिन्छ। एउटा मकै पोल्ने आमाले दिनको 1000 रुपियाँ मेरै टोल छेउ छिमेकीले के दिनमा कुरा भइरहन्छ हाम्रो आमा के छ आजको, होइन बाबु, होइन बाबु भुखे छ बच्चा, आज कमाएन भने बेलुका दुध खान पाउँदैन, होइन?
त्यसको घरको पीडा गएर हेर्नु पर्यो नि।
त्यसको त्यो कमाएन भने त्यसको पीडा कसले हेरिदिन्छ, त्यसको बच्चाको उपचार कसले गरिदिन्छ, शिक्षा कसले दिन्छ? त्यहीबाट पुरा भइरहेछ। कुनै चिज तपाईँ चाइनामा गएर हेर्नुहोस्, रोडमा मकै पोलिरहेछ। तपाईँ थाइल्यान्डमा गएर हेर्नुहोस्, प्रत्येक फुटपाथ साइडमा एउटा स्ट्यान्डर्ड भिआइपी तरिकाको ठेलामा खाना। तपाईँहरू कतिजना जानुभयो होला थाइल्यान्ड, मलेसिया, दुबई, कतार, सबैतिर कबारी छ, सबैतिर फुटपाथमा भिआइपी तरिकाले स्टल राखेको छ खानाको सस्तोको लागि। तपाईँ दिल्लीमा गएर हेर्नुहोस्, बेजिङमा गएर हेर्नुहोस्, दुबईमा गएर हेर्नुहोस्, कतारमा गएर हेर्नुहोस्, दोहामा हेर्नुहोस्, अबुधाबीमा हेर्नुहोस्। यार यो काठमाडौँको के गरेको? यो देश दिनको दिन गरिब भएको कारण के छ भने बालेन जस्तो गजेरी र त्यो उसको त्यो जुन ड्रग्स खान्छ नि त्यसको कारण यो यत्रो जनता छ। एकचोटि त्यो मेयर भने के हो, आउनुपर्छ कि पर्दैन? अथवा उसले के भन्नुपर्छ, मिडियाहरूको लागि लिएर एकजना मात्र आउनुहोस्, तपाईँसँग वार्ता गर्छु। एकजनासम्म डराउने त्यस्तो डरपोक मेयर हुन्छ?
जस्तो यहाँहरूले भन्नुभयो होइन, यस यहाँ संयोजक हुनुहुन्छ होइन, यो आन्दोलन परिचालन समितिको एउटा जिम्मेवार व्यक्ति, एउटा जिम्मेवार पद लिएर सडकमा उत्रिनु भएको छ।
त्यो 24 घन्टा नसामा छ त्यो।
तर एउटा सार्वजनिक पदमा बसेको व्यक्तिलाई यहाँले चाहिँ अपशब्द प्रयोग गर्नु त उचित छ?
ठिक छ, अब शब्द मैले बोले, 2 वर्षदेखि मेरो घरमा डोजर चलिरहेछ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यो एकचोटि सोध्नुभयो मेयर साहबलाई, उनीहरूको रोजीरोटी किन खोसे मेयर साहब? उनीहरू भुके होला, उनीहरूको परिवार औषधि खान पाएन, खाना पाएन, उसको बच्चा खान पाएन, तिनीहरूको रोजीरोटी किन छिन्नुहुन्छ? बसेर यसलाई समस्या सोल्भ गर्नु कहिले भन्नुभयो तपाईँले? भनेको होइन नि। हामीलाई मात्रै प्रश्न, यो देशको हामी दोस्रो दर्जाको नागरिक, यो देशको हामी नागरिक होइन।
त्यसरी उनीहरूले बोलेको होइन नि त।
यो नेपाल झन्डा कसको हो? यो मेरो आमा हो।
एकदम हाम्रै हो, हाम्रै।
यो झन्डा झुक्न दिन्न हाम्रो कर्तव्य हो, होइन? हामी मर्छु तर यो झन्डा तल झर्दैन। यो कुरा याद राख्नु। यो बालेनको मात्रै यो देश होइन, बालेनभन्दा 10 गुणा बढी हाम्रो यो देशमा लगानी छ। बालेनले त जहिले यो देशको आज बालेनले 25 करोडको महिना खाइरहेछ यो महानगरबाट। 25 लाख त उसले खर्च मात्रै गरिरहेछ, महिनाको 25 करोड रुपियाँ उसलाई इन्कम छ। सुन्नुहोस्, उसले उसको शैलेन्द्र झा थियो शिक्षा विभागमा, सहरी विभागमा, 25 करोड रुपियाँ उसले लिएर भागिसक्यो, अमेरिकामा घर किनिसक्यो। उसको हेर्नुहोस्, 4 जना छ दलाल, दलालले जसरी पनि 1 अरब रुपियाँ झाम पार्ने, विदेश भाग्ने। अब यिनीहरू भागिरहेछ विदेश, यिनीहरू भाग्ने देश बेचुवा यिनीहरू हो।
हस् हस्
हामी असल ओरिजिनल नेपाली हो, जय नेपालको लागि हामी जान दिन तयार छौँ। यिनीहरू देश बेचुवा हो, यिनीहरू महानगर बेचुवा हो, यिनीहरू काठमाडौँमा हिजो तराईमा के भन्थ्यो पहिला, हामी मधेसीको केटा, हामी देशलाई बनाउँछु। आज मधेसीको केटाले नेपालबाट काठमाडौँबाट तराई भगाउन खोजिरहेछ। हामीलाई बिहारी धोती, त्यो यो देशको जति पनि मधेसी बिहारी धोती हो त तपाईँहरूको आत्मामा लाग्दैन? यो देश 3 करोड नेपालीको हो भने हामी पनि त 1.5 करोड मधेसी समुदाय छ देशमा, हामी 3 करोड मिल्नुपर्छ कि पर्दैन? तर यसले कमेन्ट गर्छ, यसले 50वटा मिडिया राखेछ, एकचोटिमा हजारवटा कमेन्ट आउँछ बिहारी धोती मधेसी। त्यही भएर म पहिला बालेनलाई भनेको थिएँ, बालेन तिम्रो र मेरो घर 20 किलोमिटरको डिस्टेन्समा छ, तिमी कसरी नेपाली भए म कसरी बिहारी भए, त्यो कमेन्ट गर्ने मान्छेलाई भनिदेऊ।
हस्, धन्यवाद।
ल, thank you.
होइन, हामी अब हाम्रो आन्दोलनको उत्कर्षमा जाँदैछौँ। हाम्रो शालीनतालाई, हाम्रो भद्रतालाई, हाम्रो संयमतालाई कमजोरी नठानोस्। होइन भने यो देशका शासक प्रशासकको कुर्सीमा हामी अहिले सडकमा छौँ, उहाँहरूको गेट गेटमा तालाबन्दी हामी गर्नेछौँ। अहिले महानगरले गरेको तालाबन्दी, महानगर प्रहरीलाई भन्न चाहन्छौँ, तपाईँहरूले भित्रबाट ताला लाउँदै हुनुहुन्छ डराएर, कबाड व्यवसायीले अब बाहिरबाट ताला लाउने दिनमा आओ। कबाड व्यवसायीको आन्दोलनलाई नजरअन्दाज गर्न दुष्प्रयास गर्नुहुन्छ भने हामी तपाईँको घर घरमा, तपाईँको महानगरमा, हामी फोहोरको गाडी अब मन्त्रालयमा होइन, तपाईँको महानगरमा पनि फ्याल्न सक्छौँ। तपाईँलाई मात्र सिंहदरबारमा आगो लगाउने छुट छैन। जनताको कुरो नगर्ने, सुकुम्बासीको कुरो नगर्ने, भुइँ मान्छेको फुटपाथ व्यवसायको चिन्ता नगर्ने हो भने काठमाडौँ महानगरमा बस्ने छुट नवराजा छोटे राजालाई पनि छैन। यो सबैको साझा सहर भन्ने कुराको हेक्का रहोस्। काठमाडौँ महानगरले हामीलाई भनेको छ कि कबाड व्यवसायीहरूले जस्ताको घर बनायो। महानगर तिमीलाई लाज लाग्दैन? तिम्रै महानगरको अगाडि 5 तल्ला माथि जस्ता देखिरहेको छ, त्यो जस्तालाई कहिले कारवाही गर्छ? हामी महानगरलाई भन्न चाहन्छौँ, काठमाडौँ यो आम जनता भुइँ मान्छे जनताको साझा धरोहर हो। यसकारण यो आन्दोलनलाई हामी कोण सभा मार्फत निरन्तर अगाडि बढाउने प्रयत्नरत छौँ। हामी सत्ता र शक्तिका पुजारी होइनौँ, सत्यका पहरेदार हौँ, आम जनताका सहयात्री हौँ।
जित्नु भनेको हामीले शान्तिपूर्ण हो, धैर्यको साथले हो, न कि आफू एक दुसरालाई लडेर र गुनासो गरेर हो। किनकि हामीले आएको हो हाम्रो रोजीरोटी खोसेको कारण आएको हो, न कि हाम्रो कुनै नेताले भनेर आएको हो, न कसैको पैसा लिएर आएको आन्दोलन हो। यो आन्दोलन भनेको हाम्रो खुन र पसिनाको आन्दोलन हो, जसले यो महानगरको मेयर बालेन शाह र राजु पाण्डेले हाम्रो रोजीरोटी खोसेको हो, त्यसकारण यो आन्दोलन हो। यो आन्दोलनलाई हामी सफल पार्छ कि पार्दैनौँ? त्यसैले यो आन्दोलन सफल पार्नको लागि हामीलाई शान्ति र धैर्यको आवश्यकता छ। र यो साथसाथ हामीलाई यो पनि चिन्नु छ कि कसले, कुन भिजिलान्टेले हाम्रो आन्दोलनमा छिर्नेछ र हाम्रो आन्दोलनलाई तितर-बितर पार्ने प्रयास गरेको छ। जुन भिजिलान्टेले हाम्रो आन्दोलनलाई तितर-बितर गर्ने प्रयास गर्छ, त्यसलाई ठाउँको ठाउँ हामी ठिक गर्छौँ। यहीबाट सावधानी र वार्निङ दिन चाहन्छु। साथसाथ राजु पाण्डे र मेयर बालेन शाहले भन्न चाहन्छु, हेर्नु मेयरज्यू, हामी कुनै पार्टीको दलको कसैको सदस्य लिएको होइन, कसैको कार्यकर्ता होइन। हामी भनेको आम गरिब नुमुख गरी खाने वर्ग हो, जसको पेटमा तपाईँले लात मार्न खोजेको हो। हामी भनेको यो कुनै नेताले पठाएको आन्दोलन होइन, हामी आफ्नो रोजीरोटीको लागि आएको हो। त्यसैले तपाईँ कान खोलेर सुन्नु, तपाईँ भ्रममा नपर्नु। तपाईँको कोही दुई चार भिजिलान्टे सल्लाहकारले भने होला कि यो एमालेको झोले हो, यो काङ्ग्रेसको झोले हो। हामी कसैको झोले होइन। हामी भनेको यो गरिब नुनमुखा पार्टीको हो। हाम्रो तपाईँ माग पुरा गर्नु न, भोलिदेखि हाम्रो आन्दोलन यहीँबाट सिद्धिन्छ, यहीँबाट सिद्धिन्छ। यदि तपाईँ हाम्रो माग आज पुरा गरिदिनु, भोलिबाट हाम्रो यो बाटोमा आन्दोलन हेर्नु, अनि तपाईँ जे भन्नुहुन्छ हामी आफै स्वीकार गर्छौँ। हाम्रो माग पुरा गर्ने हो कि होइन? राजु पाण्डे, कान खोलेर सुन, कोही तिम्रो नगर प्रहरी, कोही तिम्रो ताकत, कोही तिम्रो पावर, आऊ यहाँ हेराउन। खोइ कता कोठा, दुई कोठामा लुकेर छुपेको बस्यो राजु पाण्डे। हाम्रो देशको यस्तो महान एसएसपी पोइन्टको गरिमालाई बिगार्न खोज्ने प्रयास नगर। राजु पाण्डे, यहीँबाट चेतावनी गर्छु। हाम्रो देशको संविधानले दिएको हक, पेसा व्यवसाय तथा सम्मानपूर्वक बाँच्ने हक र स्वतन्त्र हक खोज्ने यदि कसैले प्रयास गर्छ भने हामी कसैले स्वीकार गर्ने छैन। होइन साथी हो? त्यहाँ त्यो राजु
छैन। हामी नियमित लगातार चरणबद्ध आन्दोलन गर्दै आयौँ। यो कैयौँ चरणको आन्दोलन हो, हामी नै बिर्सिने बेला भइसक्यो। तर दुःखका साथ, दुर्भाग्यका साथ भन्नुपर्छ, यो राज्य सत्ता हाम्रो आन्दोलनप्रति बेखबर छ, उदासीन छ। त्यसका लागि हामी खेद प्रकट गर्छौँ, भर्त्सना व्यक्त गर्न चाहन्छौँ। तपाईँ हाम्रो संयमताले, तपाईँ हाम्रो शालीनताले, हाम्रो सत्याग्रहले, यो खबरदारी सभाले तपाईँ हाम्रो प्रतिनिधित्व मात्र गरिरहेको छैन। लोकतन्त्रको नाममा लोकप्रियतावादको अहङ्कारमा सुतिरहेका कुम्भकर्णहरूलाई झकझोर्नलाई, विधिको शासन स्थापित गर्नलाई, संविधान र मौलिक हकको ग्यारेन्टी गर्नलाई तपाईँ हाम्रो योगदान अतुलनीय छ। र यो आन्दोलनको अगुवाई कबाडको साथीहरूले गरिरहेको सन्दर्भमा कबाडका सम्पूर्ण साथीहरूलाई हामी पुनः उच्च सम्मान र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।